माछा चाहिँ अघि जालमा, यो एउटा जालमा चाहिँ एउटा परेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। माछा त यति परेको अवस्था छ साथीहरू। यो माछालाई अब जालबाट निकाल्नु पर्ने हुन्छ है। एउटा एउटा है साथीहरू, यहाँ चाहिँ तिनवटा परेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। ल है साथी, यहाँ चाहिँ दुईवटा परेको अवस्था, एउटा एउटा ए खस्यो साथी, कत्रो पऱ्यो त। ओहो साथीहरू हेर्नु है कत्रो परेछ, के हो त्यो? हेलो साथीहरू, आज पनि है तपाईँहरूको माझ मैले चाहिँ एउटा नयाँ फिसिङ भ्लग लिएर आएको छु। साथीहरू अहिले चाहिँ म चाहिँ है बुढीगण्डकीको किनारमा छु, तपाईँले देख्न सक्नुहुन्छ। अनि मेरो साथी चाहिँ ऊ त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, ऊ त्यहाँ माथिबाट अनि तियारी है जाल झिक्न गएको छ। अनि म किनभने म यो सानो खोला चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो खोला चाहिँ म तर्न सक्दैन, त्यो भएको कारणले गर्दा मैले त्यहाँ है साथीले कतिवटा जाल झिकेको छ त्यो त मलाई थाहा छैन। तर हिजो साथीले भन्दै थियो 35वटा जाल थापेको छ अरे है साथीहरू। त्यो 35वटा जालमा चाहिँ कतिवटा माछा पर्छ है, भिडियो चाहिँ अन्तिम समय हेर्नु होला है त। अनि म तपाईँलाई देखाउँछु कतिवटा माछा पर्छ त्यो 35वटा थानमा चाहिँ। ल मेरो साथी आउँदैछ है। यो हो नि त तरिका, ट्युबमा यसरी तैरिने पानी माथि माथि। ओ यहाँ पनि थापेछ, यहाँ थापेछ हो र। ल यहाँ पनि थापे रहेछ। अब यहाँ चाहिँ कति पर्छ म हजुरलाई देखाउँछु है। यहाँ चाहिँ पहिलो थान है साथीहरू, पहिलो थान। जाल भेटाएन? भेटाए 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 जस्तो छ, अड्केको जस्तो छ त। अड्क्यो हो कि माछाले लग्यो तल पानीभित्र? ल कत्रो पऱ्यो त। ओहो साथीहरू हेर्नु है कत्रो परेछ, के हो त्यो? अब कत्रो हो त, यता देखाउ त यता। ओहे लन्डिया लन्डिया, ल ठिक छ। ल ल पहिलो थानमा दुईवटा, एउटा ठुलो परेको अवस्था छ भने एउटा त्योभन्दा अलिक सानो। खै कत्रो परेको साथी, कतले परेछ? अघि कत्रो थियो माछा देखाइदिनु पऱ्यो है, देखाउ त। राइट, यो अन्त साथीहरू हेर्नु कति ठुलो माछा परेको अवस्था। ल एकछिन यहाँ राखेर
लास्टमा खिचिनु भयो।
है साथी, यो चाहिँ तेस्रो लड है।
अघि सेकेन्ड लटमा चाहिँ एउटा परेको छ, यो तेस्रो लटमा कति पर्छ खै त देखेन हो र। यहाँ चाहिँ खाली आएको अवस्था। अघि तेस्रो थानमा चाहिँ खाली आएको थियो भने यो चाहिँ चौथो थान है साथीहरू। एउटा परेको अवस्था छ, एउटा एउटा तपाईँले देख्न सक्नुहुन्छ एउटा परेको अवस्था छ, दुईवटा दुईवटा लास्टमा रहेछ। ल है साथीहरू, यो पाँचौँ थानमा चाहिँ खाली परेको अवस्था छ, खाली भयो है साथी पाँचौँ थानमा चाहिँ। यहाँ पनि खाली, यहाँ खाली, यहाँ खाली, अनि यता खाली, तिनवटा झिक्यो, तिनवटामा खाली आएको अवस्था। ल एउटा परेको अवस्था साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ एउटा एउटा। ए खस्यो, झऱ्यो, ए झरेन म त। ल एउटा मात्रै परेको अवस्था यहाँ चाहिँ। खै त कत्रो परेको छ। ल एउटा ठ्याक्क परेको अवस्था साथीहरू। असला माछा, असला असला, जे आउँछ मजाले पचाउँछ होइन। यता अर्को पनि छ है साथीहरू। यसमा चाहिँ कतिवटा पर्छ?
खाली, यहाँ पनि खाली आएको अवस्था। हट ल है साथी, यहाँ चाहिँ दुईवटा परेको अवस्था। अघि 4-5वटा थान झिकेको, त्यसमा परेन, यसमा चाहिँ पऱ्यो है माछा दुईवटा। है साथी, यहाँ चाहिँ 3वटा परेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। ओ यता राम्रोसँग देखाउ न। ल ठिक छ, ल ठिक छ। एउटा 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 है साथीहरू, यहाँ चाहिँ एउटा परेको अवस्था। ओ यसो देखा त, यसो उचालो उचालो त। ल है साथीहरू, हामीले चाहिँ होइन 20-25वटा जाल निकालिसकेका छौँ। त्यसमध्ये चाहिँ है माछा चाहिँ लगभग 15वटा जति परेको छ है, अनि बाँकी चाहिँ 10 थान जति खाली आएको छ। अनि सबैमा परेको भए है माछा त ठुल्ठुलो लागेको छ है साथीहरू। सबैमा पऱ्यो, 25 थानमा पऱ्यो है, लगभग 25 थानमा दुईवटाको दरले पऱ्यो है 50वटा हुन्छ है। 50वटा माछा त धेरै नै हुन्छ नि है साथीहरू। अनि यस्तो चिसोमा होइन, यस्तो गण्डकीको बिचमा गएर झिकेको चाहिँ अलिकति होइन मन पनि खुसी हुन्छ। अनि त्यो चिसो पनि यस्तो चिसो छ पानी साथीहरू होइन, तपाईँलाई म देखाउँछु, यस्तो चिसो छ होइन है, यस्तो चिसो छ पानी होइन। फेरि जालमा माछा पऱ्यो भने होइन यो चिसो त चिसो भएको थाहै हुँदैन है। त्यो भएको कारणले गर्दा चाहिँ जालमा चाहिँ माछा परेको हुनुपर्छ साथीहरू। यस्तो जाब चिसो सिसो त केही लाग्दैन, तर जालमा माछा परेन भने चाहिँ यस्तो जाडो हुन्छ कि है, यस्तो जाडो हुन्छ के हो नि, भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ है, त्यहाँ बिचमा गएर होइन जाल झिक्ने मान्छेलाई मात्रै थाहा हुन्छ। यहाँ पाखामा बसेर प्यार प्यार कराउनेलाई भन्दा हो कि होइन साथीहरू? मेरो साथी जाल झिक्न गइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ।
एउटा एउटा एउटा
ढुङ्गा
ढुङ्गा त दुईवटा मात्रै रहेछ त नि।
यस्तोमा ढुङ्गा कति ढुक्के है।
अँ त नि त्यस्तो तालमा पनि है।
एउटा एउटा पऱ्यो नि 1.5 किलो त भइहाल्छ नि है।
अँ त नि एउटा एउटा परे पनि 1.5 केजी बढी हुन्छ त यार। 35 थानमा एउटा पऱ्यो 35 दुना 70, 70वटा माछा 1.5 केजी त बढी हुन्छ नि। माछा पनि हो, यता त माछा लाग्यो भने त लगभग 4-5 किलो नै हुन्छ। सबै थानमा एक एउटा पऱ्यो भने है, त्यो 35वटा थानमा एक एउटा पऱ्यो भने चाहिँ
हकेटा आउला नि
एउटा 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 परेको अवस्था भर्खर पऱ्यो हो है साथीहरू। माछा चाहिँ अघि जालमा यो एउटा जालमा चाहिँ एउटा परेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो झोलामा कति छ माछा है, यो झोलाबाट माछा निकाल्नु पर्ने हुन्छ साथीहरू है। तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु होला, हेर्नु त हजुर, माछा त यति परेको अवस्था छ साथीहरू। यो माछालाई अब जालबाट निकाल्नु पर्ने हुन्छ है। जालबाट निकालिसकेपछि म तपाईँलाई फेरि पनि देखाउँछु तपाईँहरूलाई। अघि परेको माछा चाहिँ हेर्नु है, मैले भनेको थिएँ सुरुमा परेको त कति ठुलो माछा हेर्नु त, लगभग 1 केजी होला यो चाहिँ। ल है साथीहरू, मैले फाइनली जालबाट चाहिँ माछा निकालिसकेको छु, हजुर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ 15वटा माछा छ है साथीहरू, 15वटा माछा छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ ठुलो परेको छ, हेर्नु त ठुलो माछा, लगभग 1 केजी छ है साथीहरू यो चाहिँ। ल है साथीहरू, यो चाहिँ बुढीगण्डकीको अर्ग्यानिक असला माछा हजुरहरूलाई चाहिन्छ भने है, अनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि म चाहिँ तल चाहिँ के अरे कन्ट्याक्ट नम्बर छोडिदिन्छु, तपाईँले त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ।